आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
जब तपाईले दर्शन पाउनुहुन्छ। जय मसीह। आज सोमबार सेप्टेम्बर २, भाद्र १६ गते। आजको वचनको खण्ड रहेको छ प्रेरित 26:19 पद, जहाँ यसरी लेखिएको छ, दर्शनप्रति म अनाज्ञाकारी भइनँ। जब परमेश्वरले तपाईंको जीवनको लागि दर्शन दिनुहुन्छ, तपाई यी कुरा जान्नुपर्छ। पहिलो, कसरी यसलाई पक्रने। तपाईंको दर्शन समय सीमाद्वारा नियन्त्रित हुन्छ। दर्शन चाहिँ ठहर्याइएको समयको लागि त्यो पूरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस। हबकूक 2:3 पढ्न सक्नुहुनेछ। हामीमध्ये कतिपयले दर्शन धारण गर्न सक्छौँ, तर हामीले त्यसलाई पूरा गर्न सक्दैनौँ, किनभने यसमा संलग्न तनाव र असहजता सहन हामी इच्छुक हुँदैनौँ। हामी परमेश्वरभन्दा पहिले हतार गरेर दौडन्छौँ र हाम्रो दर्शन तुइन्छ अथवा बाँच्नै नसक्ने गरी कमजोर हुन्छ। येशू भन्नुहुन्छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। यूहन्ना 3:6 हेर्न सक्नुहुनेछ। यदि तपाईंको दर्शन आत्माबाट जन्मेको हो भने त्यो आत्माबाट नै जीवित रहनेछ, तर यदि त्यो शरीरबाट जन्मेको हो भने त्यो तपाईंको आफ्नै शक्तिमा मात्र भर पर्नेछ। दोस्रो, कसरी यसलाई लुकाउने? तपाईंको दर्शन तिनीहरूसँग बाँड्नु भुल हो जसले त्यसको कदर गर्न सक्दैनन्। योसेफले त्यही गरे र तिनलाई खाडलमा खसालियो। सबैले तपाईंको सफलताको उत्सव मनाउँदैनन्, विशेष गरी यदि तपाईंको ज्योति तिनीहरूको भन्दा बढी चम्कन्छ भने। त्यसैले परमेश्वरसँग विवेक माग्नुहोस्। यहूदा अहिलेको लागि तपाईंको साथी जस्तै देखिन्छ होला, तर उसले तपाईंलाई निश्चय नै धोका दिनेछ। तेस्रो, कसरी यसलाई मलजल गर्ने? धर्मशास्त्रका यी दुई पदहरूलाई ध्यान दिएर प्रार्थनासहित पढ्नुहोस्। दाउदले परमप्रभु परमेश्वरबाट बल पाए। पहिलो शमूएल 30:6 पदमा हेर्न सक्नुहुनेछ। तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ। यहूदा 20 तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले कसरी आफैलाई आत्मिक रूपमा प्रोत्साहित गर्ने अनि कसरी आफ्नो दर्शनलाई मलजल गर्ने भनेर पनि जान्नुपर्छ। परमेश्वरले हबक्कुकलाई भन्नुभयो, यस दर्शनलाई लेख र यसलाई प्रष्ट गर। हबकूक 2:2 हेर्न सक्नुहुनेछ। तपाईंको दर्शनलाई सूचीपत्रमा लेख्नुहोस् र आफूसँग बोकेर हिँड्नुहोस् र त्यो वास्तविकता बन्दा तपाईले आफूलाई जस्तो व्यक्ति बन्ने आशा गर्नुभएको छ त्यस्तै व्यवहार गर्न सुरु गर्नुहोस् र त्यो वास्तविक हुनेछ। आमेन। यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।